Supported by Smooth Mango Fruit Drink, refresh with mango, refreshment for everyone.
हामीलाई हेर्दाखेरि त कसैलाई पनि डेफिनेटली राम्रो लाग्दैन, किनभने यत्रो वर्ष आफू नेपालको लागि भनेर हामीले आफ्नो समय हामीले काम गरेर बसिरहेका छौँ होइन। अनि हामी यति धेरै एम्पावरमेन्ट सशक्तिकरणको कुराहरू गरिरहँदाखेरि चाहिँ विभिन्न ठाउँहरूमा महिला हिंसा भइरहेको सुन्दाखेरि एकदमै दुःख लाग्छ। मलाई जहाँसम्म लाग्छ नेपालको जबसम्म हाम्रो कानुन चाहिँ स्ट्रङ हुँदैन र कानुन समातिने जुन दायरामा छ, जस्तै इन्भेस्टिगेसनको दायरा भयो, तपाईँको रिपोर्टिङसम्म आउने सहज बनाइदिने र हरेक कुराहरूलाई चाहिँ महिलाको कुरामा विश्वास नगरुन्जेलसम्म चाहिँ हामीले यो कुरामा मात्रै सीमित भइरहेछ क्या। जब एउटा जेनरल पब्लिकको हातमा कानुन पर्छ र उहाँहरूले त्यसलाई मिसयुटिलाइज गर्नुहुन्छ र त्यो भनिन्छ नि अब भनसुन गरेर त्यसपछि लुकाछिपी गराउने कोसिस गर्ने, सबुत हुँदा हुँदै पनि कसैलाई नसमात्नु भनेको त त्यो त गैर कानुनी कामहरू भयो नि त होइन। सो त्यसले गर्दाखेरि हाम्रो त्यो जुन छ एकदमै करप्सन छ के यो हरेक कुराहरूमा, इन्भेस्टिगेसनको टर्म्सहरूमा, इन्भेस्टिगेसनको जुन एभिडेन्स हुन्छ एभिडेन्सलाई पनि नाश गरिदिने, त्यो नाश गरिसकेपछि कसैलाई पक्रिन नपाउने भनेको त यो कुराहरू भनेको एकदमै दण्डहीन कुराहरू हुन् होइन। अब हामीले यसलाई कसरी सजाय दिन सक्छौँ भन्ने कुरामा so I think first of all त इन्भेस्टिगेसन गर्ने क्रममा जस्तै तपाईँको एभिडेन्सहरू कसरी हराइरहेका छन्, एभिडेन्स किन हराइरहेका छन्, हजुर, किन हराइरहेका छन्, किन नष्ट भइरहेका छन् भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो।
नष्ट भइरहेछन्।
कानुनमै रहेका व्यक्तिहरूले त्यस्तो गरिरहनु भएको छ भने उहाँहरूलाई सजाय दिनु पर्यो एउटा कुरा, र स्ट्रिक्ट हुनुपर्छ कि एउटा इक्जाम्पल सेट गर्नको लागि न केही न केही त हामीले क्रान्ति त ल्याउनु पर्यो नि त होइन। त्यो नगरिकन हामीलाई एकदमै औधी नै गाह्रो छ कि त्यही भएर यो उच्च तहबाट यस्ता निर्देशन हुनुपर्छ र स्थानीय तहबाट पनि, विशेष गरी अहिले स्थानीय तहमा धेरै भइरहेका छन्। प्लस हाम्रो कन्ट्री अहिले पोलिटिकल टर्मोइलमा धेरै गइरहेको छ, तहस नहस भइरहेको छ। अहिले कसले कसलाई पत्याउने, कसले कसलाई विश्वास गर्ने भन्ने खण्डमा पनि हामी पछि परिरहेका छौँ बेसिकली अहिलेको कन्भर्सेसन कुरा गरिरहनु पर्दाखेरि। सो सबै सिस्टम मिलाउनुको लागि चाहिँ स्ट्रिक्ट केही नै ल्याउँछ कि त हामीले क्रान्ति ल्याउनुपर्छ। हेर्नुहोस् होइन, हामी सडकमा आउनु सडकमा पनि आइन्छ होला। अब यही शुक्रबार 2 बजे माइतीघर मण्डलामा चाहिँ महिला मोर्चा भनेर हामीले गरिरहेका छौँ। धेरैजना सङ्घ संस्थाहरू आउँदै पनि हुनुहुन्छ होइन। हामीले त्यो प्रेसर नगरिकन भएन कि जस्तो लाग्यो कि थाहा हुँदा।
तपाईँ आफै उपस्थित भएर यसमा आउने प्लान गर्नुभएको छ?
हजुर हो, बृहत नागरिक आन्दोलन भन्ने जुन समूह हुन्छ उहाँहरूले गर्दै हुनुहुन्छ, यो मोर्चा गर्दै हुनुहुन्छ, मार्च गर्दै हुनुहुन्छ होइन। अनि यसमा चाहिँ सबै सिभिल सोसाइटीकादेखि लिएर थुप्रै एक्टिभिस्टहरू पनि आउँदै हुनुहुन्छ यही शुक्रबार। सो हामीले सोचिरहेका छौँ कि यही अब हाम्रो प्रेसराइजेसनबाट नभइकन चाहिँ केही पनि नहोला जस्तो देखियो।
मतलब विशेषतः फोकस चाहिँ अहिले भागीरथी बहिनीकै न्यायको लागि हो अथवा समग्र महिला हिंसाको सम्बन्धी हो कि अथवा के छ?
एकजनालाई मात्रै न्याय पाएर त भएन नि त, यो त भइरहेको छ।
भएन।
स्पेसली कोभिड-19को केस भएदेखि नै जब लकडाउनको क्रममा घर बसिरहेको बेलामा महिला हिंसा धेरै बढ्ने, त्यसपछि हिंसा भएको, कुटपिट भएको, हत्या भएको हामीले एकदम धेरै देख्न थाल्यौँ अहिले। जहाँ चाहिँ यो कस्तो फिल भइरहेछ भने हामी देशका नागरिकै होइनौँ, हामी अनागरिक हौँ भने जस्तो महसुस भइरहेछ कि म जस्तो मान्छे एउटा प्रिभिलेज ठाउँमा बसेर होला मैले आफूले आफूलाई सेफ राख्न सकिरहेको छु, तर अनगिन्ती कैयौँ हजारौँ लाखौँको सङ्ख्यामा महिला दिदीबहिनीहरू, छोरीहरू हुनुहुन्छ जसले आफूले आफूलाई बचाउ गर्न सक्नुहुन्न। र मान्छेको सोचाइ भन्ने भनिन्छ पश्चिमेली संस्कृतिबाट आएको कुसंस्कारले गर्दाखेरि चाहिँ महिलाहरूको बलात्कार भइरहेको भनेर भनिन्छ। त्यो 6 वर्षको बालिका, 9 महिनाको बच्चाको के दोष छ र? उसले त त्यस्तो केही पनि गरेको छैन। त्यसो हाम्रो सोचमा परिवर्तन दुईवटा कुराको एउटा के छ भनेदेखि दुईवटा कुराको खाँचो भइरहेको छ। एउटा चाहिँ हाम्रो जनमानसमा सोचाइ परिवर्तन गर्ने, महिला भनेको कमजोर कडी होइन, कमजोर पक्ष होइन, उहाँहरूको पनि आफ्नो लज एन्ड राइट्स छ भन्ने कुरालाई हामीले उजागर गर्ने र जनचेतना एकदमै फैलाउन जरुरी छ। अर्को कुरा चाहिँ तपाईँको कानुन, एकदमै स्ट्रिक्ट कानुन नआइकन हामीले यो कुराहरूमा परिवर्तन ल्याउन सक्दैनौँ। तर त्यो भन्दैमा फेरि कस्तो छ भने हाम्रो जुन एउटा नकारात्मक र सङ्कुचित सोचाइ भएको समाज छ त्यसको सोच परिवर्तन गर्नुपर्नेछ। सेक्सका कुराहरूमा हामीले खुलेर कुरा गर्नुपर्ने वातावरण भइसकेको छ। जुन कन्ट्रिजहरूमा हामीले सेक्सका कुराहरू खुलेर गर्छौँ त्यो हुँदै नहुने भन्ने त होइन, तर एट the same time नि हरेक कुरामा जस्तै कसैलाई बलात्कार भयो भने त्यो महिलाको नै दोष हो भन्ने जस्तो औँला ठडाउन कसैले पनि नपाओस् कि। त्यही भएर कानुन परिवर्तन हुनु पर्यो, समाजको सोचाइमा पनि हामीले परिवर्तन ल्याउन जरुरी छ। पढ्यो भने तपाईँले 20 सेकेन्डभन्दा पनि धेरै कसैलाई घुरेर हेर्नुभयो भने त्यो भनेको हरासमेन्ट हो।
त्यो भनेको कसैलाई चाहिँ तपाईँले दुःख दिइरहनु भएको छ, तर मान्छेहरूले यहाँ बुझिरहनु भएको छैन। भनेपछि यस्ता कुराहरू सिकाउन, पढाउन, स्कुली शिक्षादेखि नै हिंसा भयो भने के गर्ने, कहाँ जाने, गएका नम्बरहरूले गरिरहेका छ कि छैनन्, टोल फ्री नम्बरले सहयोग गरिरहेका छ कि छैनन् भन्ने कुरामा चाहिँ एकदमै फुल लिडरसिपका साथ यो कुराहरूलाई अगाडि बढाउन जरुरी छ। त्यो एउटा भनाइ छ कि मान्छेलाई कसैलाई कि त त्यो मान्छेमा सद्भाव हुनु पर्यो। सद्भावको भावना भनेको ल्याउनको लागि आफूले आफूलाई कसैको ठाउँमा राखेर हेर्न जरुरी छ। त्यो पीडा उसले जुन भोगेको छ त्यो पीडा आफूले मनमा बुझ्न एकदमै महत्त्वपूर्ण कुरा छ कि उहाँले के सोच्नुपर्छ भने हाम्रो पनि चेलीबेटी छन्, हाम्रो पनि सन्तानलाई यस्तो हुन सक्छ, मैले कसरी यो कुरालाई रोक्न सक्छु। अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो र कदम चाल्नुभयो भने नहुन सक्ने कुरा भनेको केही पनि छैन कि उहाँले लाखौँको सङ्ख्यामा नेपालीलाई उठाएर सडकमा ल्याउन सक्नुहुन्छ, उहाँले ठाउँ ठाउँमा गएर भाषण दिन सक्नुहुन्छ भने
शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली दिन सक्नुहुन्छ भने कसैको लागि त्यसरी न्याय ल्याएर ल ल्याउनु भनेको कुनै पनि ठुलो कुरा होइन कि। तर उहाँले किन गर्नुभएको छैन भनेर त्यो उहाँलाई उहाँसँग नै जवाफ छ। कसैलाई हिंसा भएको छ, कसैले भन्न चाहन्छ, जस्तै पुलिस स्टेसनमा जाँदाखेरि पनि हामीले दायराहरू परिवर्तन गऱ्यौँ, उहाँहरूलाई सहज बनाइदिनु पऱ्यो, केरकार गर्नु भएन। पत्रकारहरूले पनि के भन्छ भिक्टिम्सहरूलाई गएर क्वेसन्स गर्नुहुन्छ, भिक्टिम्सलाई केरकार गर्नुहुन्छ। मैले पनि कतिवटा युट्युबहरूमा देखेका छौँ होइन, युट्युब अनलाइन तपाईँहरू जस्तै अनलाइन पत्रकारहरू थुप्रै हुनुहुन्छ जसले त्यस्तो गर्नुहुन्छ।
हो हो।
That is completely रङ के यो ह्युमन राइट्सको अगेन्स्टमा जाने कुरा हो। हामीले भिक्टिम्सलाई कहिले पनि त्यसरी केरकार गरेर हरासमेन्ट गर्नु हुँदैन। अर्को कुरा हरासमेन्ट भनेको के हो त? हामीले किताबमा एक्चुली पढ्यौँ भने तपाईँले 20 सेकेन्डभन्दा पनि धेरै कसैलाई घुरेर हेर्नुभयो भने त्यो भनेको हरासमेन्ट हो। त्यो भनेको कसैलाई चाहिँ तपाईँले दुःख दिइरहनु भएको छ, तर मान्छेहरूले यहाँ बुझिरहनु भएको छैन। भनेपछि यस्ता कुराहरू सिकाउन, पढाउन, स्कुली शिक्षादेखि नै हिंसा भयो भने के गर्ने, कहाँ जाने, गएका नम्बरहरूले गरिरहेका छ कि छैनन्, टोल फ्री नम्बरले सहयोग गरिरहेका छ कि छैनन् भन्ने कुरामा चाहिँ एकदमै फुल लिडरसिपका साथ यो कुराहरूलाई अगाडि बढाउन जरुरी छ।
त्यो त यी कुराले नै विकास भएर अन्तिममा विकृतिको कुरा जस्तै जोडिहालिन्छ। निर्मला पन्तको दोषी अहिलेसम्म नआउनु र त्यसपछि भगीरथी जस्ता बिचरामा साना साना बालिकाहरू पनि झन् त्यही हिसाबले पीडित भएर मृत्युवरण गर्ने कुरा त सरकारले किन सोच्दैन? तपाईँ देश विदेश धेरै बुझ्नु भएको छ, किन नेपाल सधैँ यस्तै भइरहेको छ जस्तो लाग्छ?
त्यो एउटा भनाइ छ कि मान्छेलाई कसैलाई कि त त्यो मान्छेमा सद्भाव हुनु पर्यो। सद्भावको भावना भनेको ल्याउनको लागि आफूले आफूलाई कसैको ठाउँमा राखेर हेर्न जरुरी छ। त्यो पीडा उसले जुन भोगेको छ त्यो पीडा आफूले मनमा बुझ्न एकदमै महत्त्वपूर्ण कुरा छ कि उहाँले के सोच्नुपर्छ भने हाम्रो पनि चेलीबेटी छन्, हाम्रो पनि सन्तानलाई यस्तो हुन सक्छ, मैले कसरी यो कुरालाई रोक्न सक्छु। अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो र कदम चाल्नुभयो भने नहुन सक्ने कुरा भनेको केही पनि छैन कि उहाँले लाखौँको सङ्ख्यामा नेपालीलाई उठाएर सडकमा ल्याउन सक्नुहुन्छ, उहाँले ठाउँ ठाउँमा गएर भाषण दिन सक्नुहुन्छ भने
शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली दिन सक्नुहुन्छ भने कसैको लागि त्यसरी न्याय ल्याएर ल ल्याउनु भनेको कुनै पनि ठुलो कुरा होइन कि। तर उहाँले किन गर्नुभएको छैन भनेर त्यो उहाँलाई उहाँसँग नै जवाफ छ।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.